यो हजुर यसमा
यो राम्रो छैन भाइ, यो राम्रो छैन, छैन,
हजुर यो राम्रो छ त, यो थर्ड क्लास छ, यो धेरै टिक्दैन अब यो।
टिक्दैन यो।
ए पानी परल टाइममा पिच करल रहे
हाँ, पानी वर्ष पेश करने का तो हमारे हो कि
माटो आयो।
पिच यति हो।
त्यति हो क्या हजुरले त्यो निकाल्नु भयो त्यति हो पिच।
कमजोर रोडमा पनि यो पेमेन्ट कसरी गरिन्छ? रिपोर्टिङ नेपालमा यहाँहरूलाई स्वागत छ। हामी अहिले निलम कन्स्ट्रक्सन ग्लोरिया बर्दियाले निर्माण गरेको यो कालो पत्रे यो सडक छ, यसमा हामी आइपुगेका छौँ। यो भनेको तपाईँको बेपत्ता मार्ग भनेर नामाकरण गरेको छ। यो 12 बर्दिया नगरपालिका वार्ड नम्बर 8 को यो मुख्य राजमार्गदेखि वडा कार्यालयसम्म जोड्ने बाटो हो। यो यहाँ कालो पत्रे भएको लगभग 15-20 दिनभन्दा बढी भइसक्यो भन्ने यहाँको जानकारी आएको छ र 15-20 दिनभन्दा अगाडि बनेको पिच पनि यहाँ यसरी उक्किरहेको छ, हैन, एकदम कमजोर बनेको छ, कमसर बनाएको छ भन्ने यो प्रश्न चिन्ह खडा भइसकेपछि र हामीलाई रिपोर्टिङको लागि यहाँ जानकारी गराइसकेपछि हामी यो रिपोर्टिङ गर्न आइरहेका छौँ। तपाईँलाई हामी अहिले यो स्थिति देखाउँछौँ यो कालो पत्रेको पनि। यहाँ हामीले बाइक स्ट्यान्ड राखेका थियौँ। यो बाइकको स्ट्यान्ड लगाउन साथ यो हालत यस्तो छ है। यो यसरी यो औँलाले पनि यसरी निकाल्न सकिन्छ, यसरी यस्तो हालत छ यो कालो पत्रेको। यो हजुर यसमा हजुर के हो, यसमा काम गर्ने हो?
यसमा म कहाँ गर्छु
केमा गर्नुहुन्छ?
यो हाइवेमा।
त्यो हाइवेमा हो? के छ तपाईँलाई कस्तो लाग्छ?
यो हो नि,
तपाईँ काम गरिरहेको मान्छे रहेछ होइन?
यो राम्रो छैन भाइ, यो राम्रो छैन, छैन,
हजुर यो राम्रो छ त, यो थर्ड क्लास छ, यो धेरै टिक्दैन अब यो।
टिक्दैन यो।
ए
अब यो स्ट्यान्ड राख्यो भने यति जान्छ, फेरि त्यसले यस्तो गरेपछि पुरै जान्छ।
पुरै जान्छ।
त यो राम्रो छैन, यो पनि राम्रो छैन,
ए हेर्नु तपाईँको यस्तो फर्म जस्तो चप्पलले कोटाउँदा गइरहेछ यो तपाईँको,
यो राम्रो छैन,
राम्रो छैन है।
यो छैन, यो पनि छैन।
स्थानीयहरूले पनि अलिकति जागरुक भएर यो ठाउँमा होइन के के काम भइरहेको छ, कस्तो भइरहेको छ भन्ने अलिकति निगरानी राख्दैन भने यो समस्या आउँछ। ल हेर्नु
पानी परे पानी परेको का रो पिच करने की हो मारा इसमें का।
नि। ए पानी परल टाइममा पिच करल रहे
हाँ, पानी वर्ष पिच करने का तो हमारे हो कि का ना जमे पाल टक ढल नहीं तो ना पगलल नहीं हमारे तो था एक दुई
ए नहीं, ये तो जमना रहे तो ये के कर सेक्का हो? ये
पिच कति गहिरो छ अलि खन्नु न अझै।
पिच यति नै हो, यी माटो आयो होइन, यो यी पिच यति हो।
अँ, माटो आयो।
त्यति हो क्या हजुरले त्यो निकाल्नु भयो त्यति हो पिच।
त्यति होइन?
अनि तपाईँहरू भन्नु भएन यहाँनिरको स्थानीय यस्तो बाटो कच्चा भयो यो राम्रो बनाइदिए भन्नु भएन त?
हामीले भन्छौँ किन यति पातलो, अनि मैले भने कि सुरुको पछि बाटो थपिन्छ त्यही भएर मोटो हुन्छ कि।
ए पछि थपिन्छ कि भन्नुभयो?
त्यही अनुसन्धानमा हामी भयौँ कि।
ए ल के हो त यो यस्तो?
नै दुधको चोक भन्छ, उत्तर चोक भन्छ यसलाई।
दुद्धा दुद्धा नि, दुद्धादेखि ए उत्तर चोक भन्छ, दुद्धादेखि वडा कार्यालय जोड्ने बाटो होइन?
अँ।
अनि यो पिच तपाईँहरूले कस्तो लाग्यो त्यो बनेको पिच चाहिँ?
पिच त छैन, पहिल्यै राम्रो छैन।
भनेको पिच त राम्रै छैन पहिल्यैदेखि, अब त्यस्तै
राम्रो छैन? पात कस्तो छ?
पातलो छ, पातलो छ, अम्किजान्छ,
पातलो छ, उम्की जान्छ।
उक्किन्छ होइन?
अम्किन्छ, पातलो।
ए कति भयो यो बनेको लगभग?
लगभग
एक महिना हुन लाग्यो त।
एक महिना भयो, एक महिना भयो।
एक महिना होला।
एक महिना भनौँ। बनाउँदा बनाउँदै अब
19 21 गते भोट हाले हुन्, 22-23 गते भएको हो।
भएको।
ए 22-23 गतेतिर हुनुभयो। अन्त त एकदम कमजोर छ त, अब यो त कति दिन टिक्ला जस्तो लाग्छ तपाईँ अब?
गइगयो
खै
गयो उतिखेर बनाउँदै त्यो उर्ती जान्थ्यो त।
आजकल के टिक्दैन
ए
हामी त
आजकल त अझै त्यो बनाएबाट त गाडी पनि हिँडेको छैन,
गइसक्यो।
छैन
टिप्परहरू ट्रकहरू हिँड्यो भने त त्यो त उत्तिखेर उठ्दै जान्छ।
उतिखेर गइजान्छ।
ए अन्त के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
हामी त के भन्छौँ, राम्रो बनाइदेऊ भन्छौँ।
ए फेरि यो राम्रो बनाइदिनु पऱ्यो, यो बिग्रियो।
राम्रो बनाइदिनु पर्यो भन्छौँ।
ए हजुर यही गाउँको हुनुहुन्छ होइन?
ने यही छिमेकी हौँ हामी,
ए
हामी त्यही रोडमा हिँड्ने त्यही।
त्यही रोडमै हिँड्ने हौँ।
अँ
अब जहाँसम्म सकिन्छ बनाइदेऊ, राम्रो बनाइदेऊ भन्ने भयो, त्यही हो।
हस् धन्यवाद।
अब उतातिर ग्राबिल खसालेछन् ठुलो, त्यस्तो ग्राबिल यहाँ खसालेनन्, मोरङ मात्रै खसाले। त्यस मोरङ उसले रोडोवेटरले दबाए अनि त्यसपछि त्यसैमा पिच गरिदियो। अनि कहाँ बलियो हुन्छ त त्यस्तो।
ए त्यो के ए
ग्राबिल खसालेनन् ठुलो होला, ठुलो ढुङ्गा भएको ग्राबिल खसाल्छन् त, त्यस्तो खसालेन,
मसिनो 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 खसाले क्या
ए
मसिलो मोरङ मात्रै खसाले नि त्यसैमा पिच गरिदियो।
ए त्यसैमाथि त्यो पिच गरिदिए?
गरिदिए। त्यसैमा पिच गरिदिए।
ए
दबाए, पानी सिँचाइ गऱ्यो अनि त्यसैमा, त्यही भएर बलियो छैन जस्तो लाग्छ।
भयो भयो भने भइगयो, बलियो छैन।
अल्को पनि भएन, बलियो पनि छैन जस्तो लाग्छ।
अब
त्यो अनि तर अर्को पनि अर्को कन्स्ट्रक्सन अरू उता पनि बनाउँदैछ?
बनाउँछ।
उता बनाउँदैछ, उता त ठुलो ढुङ्गा भएको ग्राबिल खसालेछ नि त गाउँतिर।
उता त ढुङ्गा छानेर पनि उ गरा यता उता उ गरा नि।
ए उता राम्रो गराइरह। ए हस्। यो के हेरेर यस्तो रोड कमजोर रोडमा पनि यो पेमेन्ट कसरी गरिन्छ?
यो हाम्रो यो योजना कार्यान्वयन निकाय भनेको सडक पूर्वाधार विकास कार्यालय ग्लोरिया बर्दिया रहेछ। सम्बन्धित निकायलाई यसबारे हामी जानकारी गराउन चाह्यौँ र तत्काल यसबारेमा यो रोडको बारेमा के हो, तत्काल यस समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हस्, अहिले हामी बिदा हुन्छौँ। नमस्कार। रिपोर्टिङ नेपालमा यहाँहरूलाई स्वागत छ। हामी अहिले निलम कन्स्ट्रक्सन ग्लोरिया बर्दियाले निर्माण गरेको यो कालो पत्रे यो सडक छ, यसमा हामी आइपुगेका छौँ। यो भनेको तपाईँको बेपत्ता मार्ग भनेर नामाकरण गरेको छ। यो 12 बर्दिया नगरपालिका वार्ड नम्बर 8 को यो मुख्य राजमार्गदेखि वडा कार्यालयसम्म जोड्ने बाटो हो। यो यहाँ कालो पत्रे भएको लगभग 15-20 दिनभन्दा बढी भइसक्यो भन्ने यहाँको जानकारी आएको छ र 15-20 दिनभन्दा अगाडि बनेको पिच पनि यहाँ यसरी उक्किरहेको छ हैन, एकदम कमजोर बनेको छ, कमसल बनाएको छ भन्ने यो प्रश्न चिन्ह खडा भइसकेपछि र हामीलाई रिपोर्टिङको लागि यहाँ जानकारी गराइसकेपछि हामी यो रिपोर्टिङ गर्न आइरहेका छौँ। तपाईँलाई हामी अहिले यो स्थिति देखाउँछौँ यो कालो पत्रेको पनि। यहाँ हामीले बाइक स्ट्यान्ड राखेका थियौँ। यो बाइकको स्ट्यान्ड लगाउन साथ यो हालत यस्तो छ है। यो यसरी यो औँलाले पनि यसरी निकाल्न सकिन्छ, यसरी यस्तो हालत छ यो कालो पत्रेको। यो हजुर यसमा हजुर के हो, यसमा काम गर्ने हो?
यसमा म कहाँ गर्छु?
केमा गर्नुहुन्छ?
यो हाइवेमा।
त्यो हाइवेमा हो? के छ तपाईँलाई कस्तो लाग्छ?
यो हो नि।
तपाईँ काम गरिरहेको मान्छे रहेछ होइन?
यो राम्रो छैन।
हजुर, यो राम्रो छ त?
यो राम्रो छैन।
यो थर्ड क्लास छ, यो धेरै टिक्दैन अब, यो
छैन, टिक्दैन। यो अब यो स्ट्यान्ड राख्यो भने यति जान्छ, फेरि त्यसले यस्तो गरेपछि पुरै जान्छ।
ए पुरै जान्छ।
त यो राम्रो छैन, यो पनि राम्रो छैन,
ए हेर्नु तपाईँको यस्तो फर्म जस्तो चप्पलले कोटाउँदा गइरहेछ यो तपाईँको
यो राम्रो छैन,
राम्रो छैन है।
यो छैन, यो पनि छैन।
स्थानीयहरूले पनि अलिकति जागरुक भएर यो ठाउँमा होइन के के काम भइरहेको छ, कस्तो भइरहेको छ भन्ने अलिकति निगरानी राख्दैन भने यो समस्या आउँछ। ल हेर्नु
पानी परे पानी परेको का रो पिच कर के हो मारा इसमें का।
नि। ए पानी परल टाइममा पिच करल रहे
हाँ, पानी वर्ष पिच कर रहे का तो मारे हो कि का ना जमे पाल टक ढल नहीं तो ना पगलल नहीं मारे।
त्यसमा। ए नहीं, ये तो जमना रहे तो ये के कर ठेक्का हो? ये
तो था एक दुई
पिच कति गहिरो छ अलि खन्नु न अझै।
पिच यति नै हो, यी माटो आयो होइन, यो यी पिच यति हो।
माटो आयो।
त्यति हो क्या हजुरले त्यो निकाल्नु भयो त्यति हो पिच।
त्यति होइन?
अनि तपाईँहरू भन्नु भएन यहाँनिरको स्थानीय यस्तो बाटो कच्चा भयो, यो राम्रो बनाइदिए भन्नु भएन त?
हामीले भन्छौँ किन यति पातलो, अनि मैले भने कि सुरुको पछिबाट थपिन्छ त्यही भएर मोटो हुन्छ कि त्यही अनुसन्धानमा हामी भयौँ कि।
ए पछि थपिन्छ कि भन्नुभयो? ए ल के हो त यो यस्तो?
नै।
होइन दुध
दुद्धा दुद्धा नि, दुद्धादेखि ए उत्तर चोक भन्छ, दुद्धादेखि वडा कार्यालय जोड्ने बाटो होइन?
दुधको चोक भन्छ, उत्तर चोक भन्छ यसलाई।
अनि यो पिच तपाईँहरूले कस्तो लाग्यो त्यो बनेको पिच चाहिँ?
पिच त छैन, पहिल्यै राम्रो छैन,
भनेको पिच त राम्रै छैन पहिल्यैदेखि, अब त्यस्तै
राम्रो छैन? पात कस्तो छ?
पातलो छ, पातलो छ, अम्किजान्छ,
पातलो छ, उम्की जान्छ।
उक्किन्छ होइन?
अम्किन्छ, पातलो।
ए कति भयो यो बनेको लगभग?
लगभग
एक महिना हुन लाग्यो त।
एक महिना भयो, एक महिना भयो।
एक महिना होला।
एक महिना भयो बुनाउँदा बुनाउँदै अब
19 21 गते भोट हाले हुन्, 22-23 गते भएको हो।
भएको
ए 22-23 गतितिर हुनुभयो। अन्त त एकदम कमजोर छ त, अब यो त कति दिन टिक्ला जस्तो लाग्छ तपाईँ अब?
गइगयो आजकल के
गयो।
उतिखेर बुनाउँदै त्यो उर्ती जान्थ्यो त।
टिक्दैन,
ए
हामी त
आजकल त अझै त्यो बनाएबाट त गाडी पनि हिँडेको छैन,
भइसक्यो।
छैन
टिप्परहरू ट्रकहरू हिँड्यो भने त त्यो त उत्तिखेर उठ्दै जान्छ।
उतिखेर गइजान्छ।
ए अन्त के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
हामी त के भन्छौँ, राम्रो बनाइदेऊ भन्छौँ।
ए फेरि यो राम्रो बनाइदिनु पऱ्यो, यो बिग्रियो।
राम्रो बनाइदिनु पर्यो भन्छौँ।
ए हजुर यही गाउँको हुनुहुन्छ होइन?
ने यही छिमेकी हौँ हामी,
ए
हामी त्यही रोडमा हिँड्ने
त्यही रोडमै हिँड्ने हौँ।
अँ
अब जहाँसम्म सकिन्छ बनाइदेऊ, राम्रो बनाइदेऊ भन्ने भयो, त्यही हो।
हस्, धन्यवाद।
अब उतातिर ग्राबिल खसालेछन् ठुलो, त्यस्तो ग्राबिल यहाँ खसालेनन्, मोरङ मात्रै खसाले। त्यस मोरङ उसले रोटोभेटरले दबाए अनि त्यसपछि त्यसैमा पिच गरिदियो, अनि कहाँ बलियो हुन्छ त त्यस्तो।
ए त्यो के ए
ग्राबिल खसालेनन् ठुलो होला, ठुलो ढुङ्गा भएको ग्राबिल खसाल्छन् त, त्यस्तो खसालेन,
मसिनो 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 खसाले क्या,
ए
मसिलो मोरङ मात्रै खसाले नि त्यसैमा पिच गरिदियो,
ए त्यसैमाथि त्यो पिच गरिदिए।
त्यसैमा पिच गरिदिए
ए
दबाए पानी सिँचाइ गऱ्यो अनि त्यसैमा।
भयो भयो भने भइगयो, बलियो छैन।
त्यही भएर बलियो छैन जस्तो लाग्छ, अल्को पनि भएन, बलियो पनि छैन जस्तो लाग्छ।
अब
त्यो अनि तर अर्को पनि अर्को कन्स्ट्रक्सन अरू उता पनि बनाउँदैछ?
बनाउँछ उता त ढुङ्गा छानेर पनि उ गरा यताउता उ गराहाल्ने।
उता बनाउँदैछ, उता त ठुलो ढुङ्गा भएको ग्राबिल खसालेछ नि त गाउँतिर।
ए उता राम्रो गराइरह। ए हस्। यो के हेरेर यस्तो रोड, कमजोर रोडमा पनि यो पेमेन्ट कसरी गरिन्छ? यो हाम्रो यो योजना कार्यान्वयन निकाय भनेको सडक पूर्वाधार विकास कार्यालय ग्लोरिया बर्दिया रहेछ। सम्बन्धित निकायलाई यसबारे हामी जानकारी गराउन चाह्यौँ र तत्काल यसबारेमा यो रोडको बारेमा के हो, तत्काल यस समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हस्, अहिले हामी बिदा हुन्छौँ। नमस्कार।